पनि फुट्न सक्छ, ब्लास्ट पनि हुन सक्छ।
कतिवटा होला यहाँ चाहिँ? कस्तो दामी देखिरहेको होइन?
जहिले पनि पानी यसको यतिसम्म त हुनैपर्छ, तर नियमले चाहिँ यति पानी माथि हुनु पर्यो।
माछा त कस्तो आन्द्रा भुँडी पनि नभएको देखेको।
अनि त्यो हामीले सुकुटी बनाएर खाने माछा त्यही त हो नि।
ए हो।
अनि ल त्यही त खान्छ त, हामीले सुकुटी बनाएर खाने माछा यही त हो नि। हेलो गाइस, फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी जाँदैछौँ, कहाँ जाँदैछौँ आज हामी?
टिक्ने कुरो निकाल।
माछा मार्नलाई।
फिस लिन।
माछा लिनको लागि हामी जाँदैछौँ।
फेरि खाने माछा होइन नि, पाल्ने माछा।
पाल्ने माछा लिन जाँदैछौँ। माछा हेर्नु हामीले लिएर आउँदैछौँ, हेर्नु होला है त माछा कस्तो कस्तो आउँछ हामीसँग।
खोइ जेब्रा क्रसिङ मेरै हो भनेर हो कि स्लो मोसनमा हिँड्छ फेरि। जेब्रा क्रसिङ मेरै हो भनेर हो कि स्लो मोसनमा हिँड्छ कि। तेरो बाबु
हामी चाहिँ फाइनल्ली यहाँ माछा लिनको लागि आइसक्यौँ।
स्टार्टिङमा त अब एउटा त खानाले गर्दा, पानीले गर्दा मर्छ।
है, हामी त त्यसलाई सिधै नै लगाइहाल्यो, अब खायो भने बेला।
पानी
यो के भयो हेरिदिनु न एकचोटि, यो अर्को मेरो फिस ट्याङ्क हो। यो के छ यो?
यहाँ चाहिँ यस्तो यस्तो, यो के माछा हुँदै,
यो मिक्सर त हजुरले युज गर्दाखेरि पानीभन्दा बाहिर निकालेर युज गर्नुभएको छ।
के माछा हो यो?
यो यहाँ के भन्छ, पुरै तातेर यस्तो
यो माछा पनि हँ? नैनी माछा।
भाइ, थर्मोकल निस्किँदैन भने त्यहाँबाट जुन प्लास्टिकहरू निकाल्नु न,
हामीले लिएर जाने माछा चाहिँ कुन यो होइन? यो माछा होइन हामीले लिएर जाने।
त्यो नर्मल साइज हेर्ने बित्तिकै थाहा हुन्छ के छ के छैन भनेर।
कुन चाहिँ यो वाला, कुन पिङ्क कलरको?
पिङ्क, ग्रिन, यो के हो?
यो पनि लिएर जानुपर्छ, यो ग्रिन लिएर जानुपर्छ, पिङ्क कुन चाहिँ यो?
त्यो पनि ठुलो रहेछ त्यो। तिनीहरू ठुल्ठुलोहरू।
ए त्यो राम्रो हुन्न, यिनीहरू राम्रो हुन्छ, सानो सानो वाला।
यो पिङ्क, ग्रिन।
ग्रिन पनि लानुपर्छ।
ए
हँ?
यो
ए यो
यो राम्रो छ त।
यो है खोइ
के माछा हो यो?
टाइगर्स।
मैले चाहिँ जेब्रा भनिदिएको क्या, जेब्रा जस्तो छ नि त हेर्दाखेरि, टाटे टाटे भनेको।
टाइगर माछा रे।
यो ब्ल्याक बार।
अनि कस्तो डेन्जर माछा होइन उयो, माछा पनि डरै लाग्ने हेर्दा त।
अनि यही छ त भाइ प्लास्टिकहरू त।
यो चाहिँ यो झन् डेन्जर देखिरह।
कस्तो पकौडा
अनि एउटा छ
यो माछा हेर्नु,
चुच्चे माछा जस्तो
नयाँ माछा आएछ।
ऊ त्यहाँनिर राखेको जस्तो।
दामी रहेछ।
यसैभित्र प्लास्टिक न प्लास्टिक छ।
येल्लो त धेरै छैन रहेछ।
अँ है, कस्तो उज्यालो देखाएको थियो, किन सकिएको हो र?
अहिले सकियो
ल झन् यही लिन आएको म त।
छ त।
एउटा त मरेर बसेको ऊ दुइटा
उयो पनि लिएर गयो हुन्छ, यो सेतो सेतो खालको पनि राम्रो हुन्छ।
त्यो
अँ, त्यो पनि राम्रो देखायो।
सेतो सेतो खालको क्या, उयो एउटा पनि दामी छ।
उतिखेरै मर्ला जस्तो सानो सानो छ है माछा नि, डरै लाग्ने।
त्यो हाम्रो भएको यत्रै हुन्छ।
अँ
कुन चाहिँ?
ए यो वाला होइन, उयो वाला हो।
कुन वाला?
यो पनि हाल्दा हुन्छ।
यता पनि छ नि होइन माछा त।
यता छ, यही हो होइन यो पनि?
यो त कस्तो रातो देखिरहेको छ फेरि, हाम्रोमा त छैन रातो। यो रेड क्याप होइन यो?
पहिला यहाँ लगेको नि हुन्छ।
बत्ती बलेर त्यस्तो भएको।
के अरे त्यसो भए यो मेरो बन्दैन है,
अनि
त्यो बनायो।
खराब भयो।
कति पर्छ किन्नलाई?
सेम मोडल लिनुहुन्छ भने 1000 रुपियाँ।
यो वाला।
किन त्यो ऊ हेरेर हुन्छ र, यसो हेरेर हुँदैन।
गाइज हाम्रो चाहिँ यो खराब भइसक्यो, अब यो चेन्ज गर्नुपर्ने छ, त्यही भएर पनि आएको यो चेन्ज गर्नलाई। अनि माछा लिन पनि आएको। यो चाहिँ अब चेन्ज गर्नुपर्ने छ। 1000 रुपियाँ रे यसको।
होइन, हुँदैन। त्यसको यो सानोमा सानो जान्छ, ठुलोमा ठुलो जान्छ, साइज अनुसारले हुन्छ।
तिन पिसको बल्छ भन्नु खोजेको।
हो, तिन किसिमको
बत्ती पनि हाल्न आयो तपाईँले यसमा?
अँ
कतिको बत्ती
बत्ती नहाल्दा राम्रो देख्छ नानीले, कस्तो राम्रो देख्छ बत्ती हाल्दा, लाइट देख्छ माछाको।
700।
700 बत्ती।
700, 1000, 1700, 1800, अनि माछा साछा गर्दा 2500 जति खर्च हुनुभयो। यो ट्याङ्क चुहिरहेछ होइन, हल्का हल्का लिकेज भयो भने त्यसको लागि केही छैन सोल्युसन?
छ यहाँ ल्याउनु पऱ्यो, सिलिकन लगाइदिन्छु हामी। फुट्या छ भने सिसे चेन्ज गर्नुपर्छ, क्र्याक छ भने, नर्मल लिकेज हो भने सिलिकनले टाल्न मिल्छ।
त्यहाँनिर खोइ त येल्लो येल्लो कस्तो राम्रो थियो अस्ति त, अहिले त सिद्धेछ क्या हो, मरेर तर पऱ्यो येल्लो त ऊ एउटा दुइटा।
त्यो त कत्रो ठुलो माछा रहेछ त। ल त्यो त नोटिसै गरिरहेको छैन।
अनि यस्तो त हुन्छ ऊ त्यहाँनिर ऊ केही त हो नि।
त्यही त, त्यो एउटा दामी, त्यो पनि हेर्नु कस्तो दामी छ।
यहाँ त यति धेरै फोहोर भएर पनि माछा बसिरह, मरेको छैन।
त्यो लेउवाल मेरो लेउ
अब चाहिँ म तपाईँहरूलाई बेटा फिस देखाउन गइरहेको छु होइन।
यही राम्रो देख्छ।
यो चाहिँ पुरै ग्लासमा हालेर राखेको छ, यस्तो छ यी। यो सब ब्रिडिङको लागि राखेको हो होइन यिनीहरू। यहाँ पनि छ यी। यो चाहिँ के सबै सिङ्गल सिङ्गल राख्नुपर्ने रहेछ कि के हो?
यहाँ हेर्नु कति सानो सानो। तपाईँले ब्रिडिङ है गराउनुहुन्छ माछाहरूको?
के भयो?
त्यो त नर्मल प्लान्ट हालेर रहेछ होइन,
हँ?
रियल प्लान्ट हालेर रहेछ के भयो?
साथीहरू अहिले हामीले लाइट पनि लियौँ होइन, अनि त्यसपछि यो
एक यो यहाँ स्विच 2 3
लाइट पनि बलिरहेछ त्यहाँ। पानीमा राख्न चाहिँ भएन यसलाई, होइन हो?
यो वाटरप्रुफ हो, के फरक पर्दैन।
ए
हाम्रो एक्वेरियमको प्रायः सबै सामान नै वाटरप्रुफ हो, बट्टामा जाँदैन।
ए ए अनि यसको त पाइप पनि त छैन नि, खालि यो फिल्टर मात्रै भएर भयो नि।
यहीँ आउँछ पानी।
यसमै पाइप यसमै हुन्छ।
ए
एउटा कुरा चाहिँ ध्यान के दिनु होला, यो कहिले पनि पानीभन्दा बाहिर आउनु भएन। पानी घट्या छ भने फिल्टरलाई मोरिदिनुहोस्।
अँ
यो चाहिँ पानी बाहिर निस्किनु भएन। यो पानी बाहिर निस्क्यो भने यहाँ हजुरको यहीँ ठ्याक्क टाउको माथि यसको कपर हुन्छ, जुन कपरले गर्दाखेरि यो बबल फालिरहेको हुन्छ, यो तातेर पड्किन्छ। पड्क्यो भने सिसा पनि फुट्न सक्छ, ब्लास्ट पनि हुनसक्छ। त्यो चाहिँ हजुरले नोटिस गर्नु पर्यो। यो कहिले जहिले पनि पानी यसको यतिसम्म त हुनैपर्छ, तर नियमले चाहिँ यति पानी माथि हुनु पर्यो, डुबेको हुनु पर्यो। हाम्रो फिल्टरहरू पनि हेर्नु सबै पानीमा डुबेको हुन्छ। उता हेर्नु, यो फिल्टर हेर्नु डुबेको छ, यो फिल्टर हेर्नु डुबेको छ, हेर्नुभयो नि। यो कहिले पनि बाहिर निस्किनु हुँदैन। यो बाहिर यहाँसम्म छ भने पानी फरक परेन। अब यहाँसम्म लगभग 4 घन्टा 5 घन्टा चल्यो भने तातेरै पड्किन्छ, नपड्क्यो भने पनि फिल्टर बिग्रिन्छ।
यो बन्द गरेर माछा बाँच्दैन र?
बाँच्दैन त्यो माछा
बाँच्दैन।
कति समयसम्म चाहिँ फेरि लाइन जान्छ
5-6 घन्टा त के फरक पर्दैन।
त्यही त, हिजो हामीले एकैछिन बन्द गरेर पानी फेरेको, एउटा मरि त हाल्यो फेरि बाख्राले माछा।
अनि पानी फेर्नु हो त्यही होइन, पानी फेर्नु हो त्यही भएर पुरै पानी फेर्नु होला।
अह, यति यति राखेर, यति यति
यति यति फेऱ्यो नि त, यति यति
होइन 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 होइन,
राखेर।
फेरिदिन्छ।
म्याक्सिमम् नियमले हेर्नु, जस्तो अब यो ट्याङ्कै पुरानो भनेको यही ट्याङ्क हो, धेरैभन्दा धेरै यति पानी निकाल्नु होला।
ए हामीले त यति नै निकालिदिएको थियो अनि पो त।
होइन होइन होइन, धेरैभन्दा धेरै यति पानी निकाल्नु, धेरै निकाल्नु पऱ्यो भने 50% मात्रै, त्योभन्दा बढी ननिकाल्नु होला। होइन भने अर्को काम के गर्न सक्नुहुन्छ भने, जस्तो अब तल फोहोर त मेन तलपट्टि हुन्छ, अब तलको फोहोर त निकाल्नु पऱ्यो। अब बिस्तारै सबै माछा शान्त भएको बेलामा आधीभन्दा बढी पानी चाहिँ बिस्तारै मगले बाल्टीमा राख्नु होला। पहिले एउटा बाल्टी, दुईवटा बाल्टी, जति बाल्टी हुन्छ पुरानो पानी बाल्टीमा राख्ने, सफा सफा माथिबाट निकालेर, अनि त्यसपछि तलको माछाहरूलाई पनि त्यही सफा पानीमा राखिदिने, अनि तलको पुरै सफा गरेर फोहोर फालेर यो पानी हाल्ने, त्यसपछि नयाँ पानी हाल्ने गर्ने चाहिँ त्यसरी हो। किन त्यसको जुन बेनिफिसियल ब्याक्टेरिया हुन्छ नि त्यसले फाइदा गर्छ। यो पाइप हजुरको बाहिर हुन्छ, चल्यो, यो सेतो पाइप चाहिँ बाहिर हाल्नु।
चल्यो
अँ यिनीहरू त ब्याउने माछा हो क्या, पाउने माछा हो क्या, कत्रो कत्रो पेटवाला।
हो जस्तो
यहीँ उत्पादन गर्नुहुन्छ भने होइन माछा?
गर्नुहुन्न अरे।
हुन्न रे? होइन र? यहीँ उत्पादन गर्ने भने होइन माछा?
होइन, यो मात्रै हो,
ए होइन। ए
यो मेरो आफ्नो ट्रेडिङ हो, त्यो सबै
अब के अरे माछा चाहियो नि?
उहाँले कुन कुन माछा भन्नुहुन्छ त्यो गर्नु।
कति रुपियाँ दिने हो भन्नु राखेको?
होइन, माछा हेरी हेरी छ, अब कुन माछा लिनुहुन्छ पहिले त्यो 150 रुपियाँ जोडी, त्यसको छेउवाला लिनुहुन्छ 100 रुपियाँ जोडी, अब अरू तलवाला 150 रुपियाँ जोडी, त्यो ठुलोवाला लिनुहुन्छ त्यसको 250 रुपियाँ जोडी ठुलोवाला, सानोवाला हजुरको यो साइडमा भएको त्यो चाहिँ हजुरको 150 रुपियाँ जोडी।
अँ त्यही त्यो लिने होइन झर्के झर्के। अनि तल हाम्रो सानो सानो हाल्यो।
कुन चाहिँ हामी ल कुन कुन लाने हो?
700 700 त्यो प्राइसलाई चाहिँ पाउनुहोस्, हाम्रो सामान टेन्सन नलिनुहोस्, हामीले त्यो प्रायः प्राइस बढी लिएकै हुँदैन, हाम्रो
पिङ्क, पर्पल, यो ग्रिन।
त्यो रेड पिङ्क अनि ग्रिन चाहिन्छ, ग्रिन
अनलाइनमा गइरहेको हुन्छ यो सबै जेन्युन प्राइस भएर।
ग्रिन यसरी मरेछ
अँ त्यहाँ मरेको त्यो पनि है।
किन मरेको?
किन मरेको होला यो माछा?
माछा। अब
दाइ माछा किन मरिरहेको त्यो त्यहाँको?
हजुर मर्छ मर्छ, गर्मी बढेको छ, पानी टाइममा नचेन्ज गऱ्यो भने औषधि, मान्छे जस्तै हो।
त्यो ऊ पनि तातो छ नि त बेसरी।
धाराको पानी नहाल्नु भन्छ हो,
हो त्यही फाइदा हो। तातोमा के हुन्छ नि हजुर, जुन हाम्रो यस्तो छ यो धाराको पानी के छ नि हजुर, जुन डाइरेक्ट धाराको पानी आउँछ त्यसमा हेर्नु होला प्रायः बोतलमा हाल्दाखेरि सेतो सेतो बबल आउँछ, त्यो क्लोरिन हो।
बबल आउँछ नि।
त्यो माछाको गएर पुच्छरमा बस्छ अनि त्यहाँ उसलाई चिराउन थाल्छ, अनि त्यसले त्यो चिराउन थाल्यो भने यहाँ गएर ठोकिने, उता ठोकिने, अर्कोले अर्कोलाई त्यो सुँघ्ने, अनि त्यसपछि त्यहाँ फङ्गस भएर घाउ लाएर मर्छ। तातो भएको त राम्रै हो नि, त्यो टङ्कीको पानी के हुन्छ तातो भएर क्लोरिन उडिसकेको हुन्छ,
अनि अहिले त बेसरी तातो हुन्छ नि, मर्दैन नि तातो भएर।
केही फरक, त्यो झन् राम्रो हो नि तातोको लागि त।
माछाको सिलेक्सन भइरहेछ यहाँनिर अन्टीले लानको लागि। कुन कुन लाने भयो तपाईँले?
त्यहाँनिर हालिसक्यो अब यो।
हालिसक्यो। पहिला त्यहाँ जगमा हाल्ने र अनि त्यसपछि त्यहाँ उसमा हाल्ने हो।
त्यहाँ पानी छ कि जगमा। अनि त्यो ग्रिन के हो त्यो कलर नै हाल यो दुइटा।
ग्रिन।
यत्रो हुनु कति टाइम लाग्छ? यो
दुईवटा बढ्ने त्यसलाई 3 फिटमा छोड्नुहुन्छ भने त्यसपछि त्यो अनुसारले बढ्छ।
ठाउँ अनुसारले बढ्ने हो।
अब यो त अब यो
भयो हो यो।
कतिवटा भयो? कस्तो दामी देखिरहेको त।
कतिवटा भयो?
10वटा।
10वटा भयो है।
भइहाल्यो नि, धेरै नहाल्नु।
भयो, यति नै हाल्नु।
ल भन्नु त भाइ, 4 जोडी भयो नि।
12वटा भयो त्यसो भए माछा।
जस्तो हजुरको दुईवटा पिङ्क छ, दुईवटा पर्पल, दुईवटा रेड, दुईवटा ग्रिन, दुईवटा येल्लो, 4 जोडी,
ल
12वटा भयो त्यसो भए।
4 जोडी।
ए 12वटा भयो माछा त, अनि 10वटा भने त्यो मैले चारवटा हालेँ नि त टाइगर जस्तो गरेर।
12वटा। यो हाम्रो लागि पनि निकालिदिनु न। कुन हाल्ने हाम्रो?
ओ पर्पल दुइटा,
यो के कस्तो खालको माछा यस्तो डेन्जर।
महिनामा 3 चोटि आउँछ, उतै उतै वीरगन्जबाट पार्टीहरूलाई गइदिन्छ।
ग्रिन दुइटा हो, पर्पल दुइटा, रेड दुइटा।
यो बिचमा कुनै पार्टीलाई चाहियो भने अरू
माछाको फिल्ममा नि यसो तानेर निकाल्छ नि त्यो निमो, त्यस्तै हुन्छ होला मलाई।
माछा त कस्तो आन्द्रा भुँडी नभएको देखेको।
अनि त्यो हामीले सुकुटी बनाएर खाने माछा त्यही त हो नि।
ए हो,
अनि ल त्यही त खान्छ त हामीले, सुकुटी बनाएर खाने माछा यही त हो नि, होइन त? यो होइन?
यो नि हाल्नु कसरी
यो हाल्यो भने कुन गएर अनि जान लिएर गएर अनि त्यो सुलो मिलाएको त्यो बोकेर
नहाल्ने नहाल्ने, लिएर जाउँ लिएर जाउँ। यो पनि हो र? यो त होइन।
आउँछ।
ठिक छ त।
होइन होइन, त्यो माछाले त मरेरै जान्छ, सकिँदैन।
म त्यही त मरेर जान्छ त यहाँ तल भयो त हामीलाई नमरे भए त हुन्थ्यो नि।
ल अब चाहिँ हामी घरतिर जाँदैछौँ माछा बोकेर। अब लगाएछ हामी फाइनली घर आइपुग्यौँ।
चेन्ज गऱ्यो नि त हामीले।
अब चाहिँ हाम्रो यो चाहिँ सानो छोटु सा फिस ट्याङ्क हो होइन। अलि राम्रोसँग खोल्नु न। ल यो बाल्नु त यो
तलको के भयो है?
अक्सिजन
तलको हो।
तलको भुसा नि यो तल के
3300 गऱ्यो, 3300।
अहिले चाहिँ म अन्टीको घर आइसकेँ है। अन्टीको घर पनि फिस ट्याङ्क छ। यो चाहिँ हो फिस ट्याङ्क, राम्रो छ। पानी लिएर आउनु न, जानु लिएर आइसक्नु भयो पानी।
के किन्नको लागि?
के राखेको हजुर?
जियो माला लगाइदिएको। पानी हालिदिउँ अनि यो पुरानो के त्यो पुरानोबाट त्यो ऊ पनि लिएर आएन त, पानी पनि त्यो लिएर आएन नि हामीले।
योभन्दा अगाडि ट्राई गरेँ।
अनि त्यही ठाउँमा
के
किन चाहियो र त्यो फर्म?
यहाँ राख्नलाई
गएको थियो त्यो मान्छेले त माछा हालेको थियो अनि के पो गएको थियो।
अब 100-150
अहिले चाहिँ हामी यो लाइट रेडी गर्दैछौँ।
अब
यो लाइट चाहिँ वाटरप्रुफ हो है गाइज। अनि यो चाहिँ यस्तो खालको लाइट छ, यसमा तिनवटा कलर बल्छ, रेड, पिङ्क अनि त्यसपछि पुरै व्हाइट खालको बल्छ।
तार पनि के बुझेन भनेर लगाइरहेको ल्याएर यो जोडेर तार के बुझेन भनेर लगाइरहेको।
यो चाहिँ यो लिएर आएको। अनि त्यसपछि फिल्टर खोइ
यसरी
फिल्टर यहाँ
यसरी प्रेस दिने हो गाइज। यसलाई चाहिँ यसरी सार्नु हो, टाइट भइहाल्यो नि अब। त्यो ब्याकग्राउन्डमा राख्नु भयो।
ठिक छ, ल यो टाइट भयो। यो चाहिँ सक्सनले चाहिँ टाँसिने हो यसमा चाहिँ। यो दुइटामा हामीले त्यो सक्सनवाला होल्डर राखेका छौँ। अनि यसमाथि यो लाइट, यो चाहिँ लाइट त्यहाँ लगेर जोडेपछि चाहिँ बल्छ। अनि यसको यो चाहिँ लाइट कन्ट्रोलर हो।
यो जहिले पनि बाहिर
यो on off on off on off गऱ्यो भने तिन थरीको लाइट बल्छ।
पाइप चाहिँ बाहिर
एकैचोटि चाहिँ बल्दैन, तिन थरीको तिनचोटिसम्ममा बल्छ। फिस ट्याङ्क चाहिँ रेडी भइसक्यो।
छैन,
पानी अब अझ हाल्न बाँकी छ, यत्रो पानी जान्छ यहाँनिर।
भइहाल्छ, टोबारेर राखेको हुन्छ होला तिनीहरूले पाइप त।
मलाई खुसी लागिरहेको छ, मेरो घरमा पनि माछा छ।
हो, कुन कुन माछा भयो गरौँ तँसँग देखा त। यो त मैले तँलाई उहाँ उदय दाइले पठाइदिएको माछा हो यो।
सार्क फिस ए तोकिदिएको,
टाइगर फिस हो।
सार्क फिस होइन कि टाइगर फिस।
ए टाइगर फिस ए तोकिदिएको अरे ब्ल्याक
ब्ल्याक बार फिस, ब्ल्याक बार।
ब्ल्याक बार फिस। अनि यो चाहिँ बत्ती बल्ने।
ए बत्ती बल्ने।
हेरौँ है त अहिले कस्तो बत्ती बल्दो रहेछ है त।
यो चाहिँ सुरुमा दबाइहाल्नुपर्छ होइन?
कति बिर्को हालेको थियो त्यसले?
के थाहा, आफै जान्नु पर्ने चाहिँ भोलि बिहान उठ्दा माछा भुक्रुम भयो भने छैन, गयो भने त त्यही खोलामा। त्यो हो, त्यो।
टिमा लगाएर झन्डीमा लगाएको थियो क्या।
अब तपाईँहरूलाई हाम्रो यहाँको चाहिँ फाइनल लुक देखाउँछौँ, फिस ट्याङ्क कस्तो भयो हेरेर कमेन्ट गर्नुहोला र thank you for watching, bye bye.